सरकारले कार्यदल बनाएर कार्यान्वयन गर्ने भनेको अर्थतन्त्रबारे तीन आयोगका मुख्य सुझावहरू। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीले प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। संघीय, प्रादेशिक र स्थानीय तीनवटै तहका सरकारका अनुपातक खर्चलाई नियन्त्रण गरी बजेटलाई परिमार्जनमुखी चुस्त दुरुस्त बनाउन त्यसबाट देशको करिब 3 अर्ब रुपैयाँ जोगिने भन्दै सार्वजनिक खर्च पुनरावलोकन आयोग र 2075 सालमै सरकारले प्रतिवेदन बुझाए पनि उक्त प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको छैन। उक्त प्रतिवेदन लगायतका अर्थतन्त्रसँग सम्बन्धित अर्का दुई आयोगका सुझाव कार्यान्वयन गर्न भन्दै सरकारले बल्ल एउटा कार्यदल गठन गरेको छ। अर्थशास्त्री दिल्ली राज खनालको अध्यक्षतामा बनेको उक्त आयोगले बजेट प्रणालीमा सुधार नगरे ढिलोचाँडो आर्थिक संकट निम्ताउने उति बेलै उल्लेख गरेको थियो। आयोगले अनुमान गरे अनुसार खर्च धान्न नसक्ने अप्ठ्यारो स्थितिमा सरकार परेको भन्दै ढिला भइसके पनि अहिले सरकारले कार्यान्वयन गर्न कार्यदल गठन गर्नुलाई आफूले सकारात्मक रूपमा हेरेको खनालले बताउनु भएको छ। आफूले 6 वर्ष अगाडि नै बुझाएका सिफारिसमा धेरै परिवर्तन आइसकेको र त्यसबेला नै सुधार नगरे सरकारले खर्च धान्नै गाह्रो हुने भन्ने अम्ल्याएको परिस्थिति बिस्तारै देखा पर्न थालेको अर्थशास्त्री खनाल बताउँछन्। अहिले धेरै ढिला भइसकेको छ र धेरै स्थिति बिग्रिरहेको छ, तर ढिलै भए पनि राम्ररी यसमा लाग्यो भने यसलाई सकारात्मक लिनुपर्छ, त्यति हो मेरो भनाई, उनले भने। अनेक आयोगहरूका सुझाव कार्यान्वयन गर्न एक कार्यदल। हालैको मन्त्रिपरिषद बैठकको विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन गर्न भन्दै एक कार्यदल गठन गरेको छ। यस्ता आयोगहरूले दिएका सुधारका सुझाव कार्यान्वयनका लागि सरकारको यसै साता प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिव चूडामणि पौडेलको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्चस्तरीय कार्यदल गठन गरेको छ। सरकारका प्रवक्ता तथा सञ्चारकर्मी पृथ्वी सुब्बा गुरुङले मन्त्रिपरिषदले सार्वजनिक खर्च आयोग 2075, उच्चस्तरीय आर्थिक सुझाव आयोग 2081 र एउटै प्रकृतिका कामका लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081 ले सिफारिस गरेका सुझावको कार्यान्वयनका लागि कार्यदल गठन गरेको जानकारी दिएका छन्। पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा बनेको उच्चस्तरीय आर्थिक सुझाव आयोग 2081 ले पनि आफ्नो प्रारम्भिक प्रतिवेदन गत पुस 24 गते सरकारले बुझाइसकेको छ। ती अध्ययन प्रतिवेदनले खास गरी सरकारको अनावश्यक र अनुत्पादक खर्च घटाएर अर्थतन्त्रमा सुधार ल्याउने र नागरिकले दिने सेवा सहज र सुलभ बनाउनमा केन्द्रित हुन सिफारिस दिएका थिए। पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वको अर्थतन्त्र सुधारका लागि राय दिन बनेको उच्चस्तरीय आयोगले आफ्नो अन्तिम प्रतिवेदन वैशाखको पहिलो साताभित्र बुझाइसक्नुपर्ने थियो, तर यसअघि नै पुसको अन्तिम साता प्रारम्भिक प्रतिवेदन बुझाएको उक्त आयोगले खास गरी नागरिक र व्यवसायीले सहज सेवा पाउनुपर्ने विषयमा र अर्थतन्त्र सुधारले सिफारिस गरेको खनालले बताउनु भएको छ। मूलत नागरिकलाई वा व्यावसायिकलाई दुःख नदिने र आर्थिक गतिविधि गर्न सहज गराउने पनि सिफारिस गरिएको छ, उनले भने। एउटै कामका निमित्त दुई तीनवटा निकायहरू विद्यमान रहेको अवस्था भएको र कतिपय निकायहरूको काम सरकारले गरेको खर्च वा लगानी अनुसार नभएका कारण तिनीहरूलाई खारेज गर्ने वा गाभ्ने भन्ने कुरा भएको छ। उदाहरणको लागि राजस्व चुहावटबारे आन्तरिक राजस्व विभागले अनुसन्धान गर्न पर्छ र भन्सार विभागले भन्सार चुहावटको अनुसन्धान विभागले गर्छ भने यहाँले राजस्व अनुसन्धान विभाग चाहिँदैन भन्ने आफूहरूको सिफारिस रहेको खनालले बताउनु भएको छ। पर्यटन विकासका लागि केन्द्रीय सरकारका समितिहरू छन्, पर्यटन बोर्ड नै छ, फेरि कतिपय ठाउँमा विभिन्न पर्यटन विकास समिति पनि छन्। त्यस्तो धेरै क्षेत्र छन् र उनीहरू आवश्यक नभएका कारण खारेज गर्न गाभ्न सिफारिस भनिएको छ। उनले भने, नेपालमा सार्वजनिक खर्च प्रभावकारी हुन नसकेको आम गुनासो छ। त्यस्तै सार्वजनिक गर्न पुरानो वेतन आयोगले विद्यमान बजेट प्रणाली काम नलाग्ने र अनुत्पादक खर्च बढाउने भएकाले खर्च प्रणालीलाई चुस्त र प्रमाणीमुखी बनाउनु पर्ने सुझाव दिएको छ। मन्त्रालय विभागका डिभिजनहरू खारेज गर्ने र 300 भन्दा बढी बोर्ड वा समिति मध्ये 80% नचाहिने देखिएकाले खारेज गर्न सिफारिस गरेका थियौं र चाहिएको खण्डमा तिनलाई मन्त्रालय वा विभाग अन्तर्गत राख्ने भनेका थियौं। त्यतिबेला आफूले दिएको सिफारिसबारे जानकारी दिँदै अर्थशास्त्री खनालले भने, पुँजीगत खर्चभित्र कार्यक्रमका हिसाबले 50-60% काम नलाग्ने भएका कारण दशकौंदेखि बालुवामा पानी खाने जस्तो भएको थियो। आयोगले खर्च कटौती गरेर बच्ने ठानेको करिब 3 अर्ब रुपैयाँ पुँजीगत खर्चतर्फ लगाउन त्यसबाट अर्थतन्त्रलाई नयाँ ढंगले अगाडि बढाउन सकिने सुझाव दिएको छ। खर्चको स्वरूप, प्रवृत्ति र चरित्र हेर्दा अहिलेको समयमा आफूहरूले सुझाव दिएका सुधारका उपायहरू अपनाउँदा 4 अर्ब रुपैयाँ बचाउन सकिने आफूलाई लागेको डिल्लीराज खनालले बताउनु भएको छ। सम्भावित खर्च र बढ्दो राजस्वको समस्याका माझ सावा ब्याज भुक्तानी नै अहिले थेक्न नसकिने हिसाबले बढेको छ। उनले भने, त्यसका लागि दिगो प्राकृतिकका बजेट प्रणाली र खर्चलाई प्रणाली मुख्य बनाउन सक्छौं। कार्य सम्पादकसँग जोडेर कार्यक्रमको चयन गर्ने र इन्डिकेटर राखेर अनुगमन गर्ने अनि सुशासनको परिपाटीलाई सिङ्गो सुधार अङ्ग बनाएर लैजान सक्ने सुधारको सुझावहरू रहेको थियो। त्यसका लागि दिगो प्राकृतिबाट बजेट प्रणाली र खर्चलाई प्रमाणीमुखी बनाउन सक्छौं। कार्य सम्पादनसँग जोडेर कार्यक्रमको चयन गर्ने र इन्डिकेटर राखेर अनुगमन गर्ने अनि सुशासनको परिपाटीलाई सिङ्गो सुधारको अङ्ग बनाएर लैजान भन्दै सुधारको सुझावहरू दिएका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।